आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाईले 10+2 पास गर्नुभएको छ भनेपछि यो जब भ्याकेन्सीमा सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। सबभन्दा पहिले हामीले यो जब भ्याकेन्सीको कुरा गर्नेछौँ, त्यसपछि यसमा अनलाइन एप्लाई गर्ने प्रोसेस सिक्नेछौँ। यो जब भ्याकेन्सी हाम्रो 2083 साल 2 महिना 12 गतेका दिन प्रकाशित भएको हो। अब यहाँ चाहिँ हाम्रो कनिष्ठ सहायक परीक्षार्थीको लागि केही संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसमा चाहिने शैक्षिक योग्यताको कुरा गर्दाखेरि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट कुनै पनि विषयमा प्रवीणता प्रमाणपत्र तह यानि कि 10+2 वा सो सरह पास भएको हुनुपर्नेछ। अनुभव तथा प्राथमिकताको कुरा गर्दाखेरि आधारभूत कम्प्युटर सञ्चालन सम्बन्धी सिप तथा ज्ञान भएको हुनुपर्नेछ। तपाईले 3 महिनाको बेसिक कम्प्युटर कोर्स गरेको हुनुपर्नेछ। त्यस्तै गरी तपाईसँग मोटरसाइकल अथवा स्कुटरको लाइसेन्स छ भनेपछि तपाईले प्राथमिकता पाउनुहुनेछ। त्यस्तै गरी संस्थाको कार्यक्षेत्रको बासिन्दालाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। उमेरको कुरा गर्दाखेरि तपाईको उमेर चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ र महिला उम्मेद्वारको हकमा चाहिँ 35 वर्ष ननागेको हुनुपर्नेछ। परीक्षाको किसिममा तपाईको लिखित परीक्षा हुनेछ, फिल्ड अवधारणा हुनेछ, त्यसपछि अन्तर्वार्ता परीक्षा हुनेछ। अब यहाँ छनौट सूची भनिएको छ। लिखित परीक्षाको लागि प्राप्त दरखास्तहरू मध्येबाट वित्तीय संस्थाले तोकेको योग्यता पुगेको आधारमा छनौट सूची तयार गर्नेछ। छनौट सूचीमा परेको उम्मेद्वारहरूलाई लिखित परीक्षामा सहभागी हुनुपर्नेछ। लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारलाई एक हप्ताको लागि संस्थाको विभिन्न शाखा कार्यालयहरूमा फिल्ड अवधारणाको लागि पठाइनेछ। सफलतापूर्वक फिल्ड अवधारणा पूरा गरेको उम्मेद्वारलाई मात्र अन्तर्वार्ताको लागि काठमाडौँ बोलाइनेछ भनेर भनिएको छ। अब यो पदको प्रकृतिको कुरा गर्दाखेरि चाहिँ अन्तर्वार्ता परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारलाई सुरुमा 6 महिनाको तालिमी कर्मचारीको रूपमा वित्तीय संस्थाको कुनै पनि रिक्त रहेको शाखा कार्यालयहरूमा खटाइनेछ। तालिम अवधिमा कार्य सम्पादन सन्तोषजनक भएमा उम्मेद्वारहरूमध्ये केही उम्मेद्वारलाई संस्थाको आवश्यकता अनुसार नियुक्ति प्रदान गरी स्थायी कर्मचारीको लागि प्रक्रिया अगाडि बढाइनेछ। अन्य उम्मेद्वारलाई सम्भावित उम्मेद्वारको रोस्टर सूचीमा राखी संस्थाको आवश्यकता अनुसार पछि सम्पर्क गरिनेछ। 6 महिनाको तालिम अवधिमा कार्य सम्पादन सन्तोषजनक नभएमा संस्थाको कर्मचारी सेवा विनियमावली अनुसार हुनेछ भनेर भनिएको छ। अब चाहिँ यहाँ परीक्षाको जानकारी दिएको छ। छनौट सूचीमा परेको आवेदकहरूलाई परीक्षा सञ्चालन हुने मिति, समय, स्थान र परीक्षाको पाठ्यक्रम सम्बन्धी को सूचना चाहिँ संस्थाको वेबसाइटमा प्रकाशन गरी जानकारी गराइनेछ भनेर भनिएको छ। काम गर्नुपर्ने स्थान चाहिँ 7 प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा तपाईले काम गर्नुपर्ने हुन्छ। अब गर्नुपर्ने कामहरू भनिएको छ। तपाईले नेपालको ग्रामीण, पहाडी तथा हिमाली भेगमा रही लघुवित्त सम्बन्धी काम गर्न पर्ने हुन्छ। तलब भत्ता तथा अन्य सेवा सुविधा तपाईले संस्थाको नियम अनुसार पाउनुहुनेछ। परीक्षा दस्तुर चाहिँ तपाईले 500 रुपियाँ चाहिँ लक्ष्मी सनराइज बैंक लिमिटेड हात्तीसार ब्रान्च काठमाडौँको शाखामा आउने गरी तपाईले यहाँ बुझाउन पर्ने हुन्छ। यहाँ तपाईको बैंकको नाम र शाखा यहाँ उल्लेख गरिएको छ। खाताको नाम, खाता नम्बर यहाँ दिएको छ र आवेदकको नाममा तपाईले आफ्नो नाम लेखेर यो डिटेलहरू राखेर यस बैंकको शाखामा तपाईले भौचार दस्तुर गर्न पर्ने हुन्छ। दरखास्त फारम बुझाउने अन्तिम मिति चाहिँ 2083 साल 2 महिना 27 गते कार्यालय समयसम्म रहेको छ। तपाईले यसमा एप्लाई चाहिँ अनलाइन गर्न सक्नुहुनेछ। अनलाइन एप्लाई गर्नको लागि चाहिँ तपाईले यहाँ यस संस्थाको वेबसाइटबाट अनलाइन फारम भर्न पर्ने हुन्छ। दरखास्त साथ संलग्न गर्नुपर्ने कागजात लेखिएको छ। तपाईले आफ्नो नागरिकता, एसएलसी अथवा एसई अथवा 10+2 उत्तीर्ण गरेको प्रमाणपत्र, त्यस्तै गरी परीक्षा दस्तुर बापत 500 रुपियाँ जम्मा गरेको भौचर अपलोड गर्न पर्नेछ भनेर भनिएको छ। अब चाहिँ म तपाईहरुलाई यसमा अनलाइन फारम भर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ तपाईले लक्ष्मी सनराइज लघुवित्त भनेर सर्च गर्नुहोला। यति गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। हामीले यसलाई यहाँदेखि ओपन गर्नेछौँ। ओपन गरिसकेपछि अब तपाईले यहाँ जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यहाँ क्लिक here to apply लेखेको छ। क्लिक here to एप्लाईमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँ तपाईले भ्याकेन्सीको नोटिस देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एप्लाई गर्ने अप्सन देख्न सक्नुहुनेछ। एप्लाई नाउमा क्लिक गर्नुहोला। एप्लाई नाउमा क्लिक गरिसकेपछि अब हामी यहाँ थोरै तलतिर आउनेछौँ। अब चाहिँ यहाँ तपाईले आफ्नो नाम दिन पर्ने हुन्छ। आफ्नो नाम यहाँ राख्नुहोला। त्यसपछि तपाईले यहाँ आफ्नो जन्ममिति चुज गर्न पर्नेछ। आफ्नो जन्ममिति कति हो त त्यो तपाईले यहाँदेखि चुज गरेर राख्नुहोला। जस मैले इक्जाम्पलको लागि कुनै एउटा डेट राखिदिइरहेको छु। त्यसपछि तपाईले यहाँदेखि आफ्नो जेन्डर चुज गर्नुहोला। त्यसपछि तपाईको एज कति हो त आफ्नो एज तपाईले यहाँ राखिदिनु होला। त्यसपछि कुन ठाउँमा जन्मिनुभयो, जन्मेको ठाउँको नाम राखिदिनु होला। यसपछि तपाईले यहाँ आफ्नो ब्लड ग्रुप चुज गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले आफ्नो हजुरबुवाको नाम राख्नुहोला। त्यसपछि यहाँ बुवाको नाम, यहाँ आमाको नाम राख्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले आफ्नो नागरिकता नम्बर दिनुहोला। त्यसपछि नागरिकता इस्यु भएको डिस्ट्रिक्ट तपाईले यहाँदेखि चुज गरिदिनु होला।
त्यसपछि गएर तपाईँले यहाँ नागरिकता इस्यु भएको यहाँ डेट राख्नु पर्ने हुन्छ। आफ्नो नागरिकता कहिले इस्यु भएको थियो त्यो डेट यहाँ तपाईँले राख्नुहोला। यति गरिसकेपछि चाहिँ अब तपाईँले यहाँदेखि आफ्नो वैवाहिक स्थिति चुज गर्नुहोला। वैवाहिक स्थिति चुज गरिसकेपछि यहाँ आफ्नो जिमेल आइडी राख्नुहोला। यहाँ चाहिँ तपाईँले आफ्नो फोन नम्बर राखिदिनु होला। यसपछि हामी थोरै तल आउनेछौँ। अब हामीले चाहिँ यहाँ पर्मानेन्ट एड्रेस फिलअप गर्नेछौँ। आफ्नो प्रदेश, जिल्ला, नगरपालिका, वार्ड नम्बर र टोलको नाम लेख्नुहोला। त्यसपछि यहाँ टेम्पोररी एड्रेसमा चाहिँ सेम तरिकाले टेम्पोररी एड्रेस फिलअप गर्नुहोला। दुइटै सेम छ भनेपछि यहाँ रहेको बक्समा टिक मार्क लगाउनु होला। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले तालिम लग्नु भएको छ भनेपछि यहाँ कम्प्युटर तालिम राख्न पर्ने हुन्छ। अब मैले यहाँ बेसिक कम्प्युटर ट्रेनिङ भनेर राखिदिनेछु। त्यसपछि तपाईँले यहाँ इन्स्टिच्युटको नाम, कहिलेदेखि कहिलेसम्म तालिम लग्नुभयो त्यो डेट राख्नुहोला। त्यसपछि अब तपाईँले यहाँ एसएलसी पढेको स्कुलको नाम राखिदिनु होला। त्यसपछि युनिभर्सिटी बोर्ड कुन हो त्यो तपाईँले यहाँदेखि राख्नुहोला। त्यसपछि तपाईँले कति सालमा पास गर्नुभएको थियो, पास गरेको साल तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। आफूले एसएलसी पास गरेको साल चाहिँ यहाँदेखि तपाईँले चुज गरेर राख्नुहोला। त्यसपछि अब तपाईँको पर्सेन्टेज अथवा जिपिए कति आएको थियो त्यो राख्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँले चुज फाइलमा क्लिक गरेर पिडिएफ, जेपिजी जुन फर्मेटमा भए पनि 1 एमबी सम्मको चाहिँ डकुमेन्ट यहाँ अपलोड गरिदिनु होला। मैले इक्जाम्पलको लागि यहाँ कुनै एउटा डकुमेन्ट अपलोड गरिदिनेछु। अब हाम्रो यहाँ डकुमेन्ट अपलोड भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यस्तै गरी तपाईँसँग प्लस टूको डकुमेन्ट छ भनेपछि प्लस टूको पनि सेम तरिकाले तपाईँले यहाँ फिलअप गर्न पर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँले प्लस टूको डकुमेन्ट अपलोड गरिदिनु होला सेम तरिकाले। हाम्रो प्लस टूको डकुमेन्ट पनि यहाँ अपलोड भइरहेको छ। अब यसपछि हामी थोरै तलतिर आउनेछौँ। अब चाहिँ यहाँ तपाईँको ब्याचलरको छ भने ब्याचलरको पनि एड गरिदिनु होला, छैन भने यत्तिकै छोड्नुहोस्। अनुभव छ भनेपछि तपाईँले यहाँ अनुभवको डिटेल पनि राख्न पर्ने हुन्छ। अनुभव छैन भनेपछि तपाईँले यत्तिकै छोड्न सक्नुहुनेछ। यसपछि चाहिँ तपाईँले यहाँ रिफरेन्स व्यक्तिको नाम दिन पर्ने हुन्छ। रिफरेन्स व्यक्तिमा चाहिँ तपाईँलाई राम्रोसँग चिन्ने, तपाईँको एजुकेसनल क्वालिफिकेसन र क्यारेक्टरको बारेमा राम्रोसँग थाहा भएको व्यक्तिको बारेमा यहाँ लेख्नुहोला। त्यो व्यक्ति चाहिँ तपाईँको फ्यामिली मेम्बर चाहिँ हुनु हुँदैन। तपाईँले उहाँको नाम, इमेल एड्रेस, फोन नम्बर र काम गर्ने अर्गनाइजेसनको नाम लेख्नुहोला। त्यस्तै गरी यहाँ एड आइटम गरेर दुईजना व्यक्तिको तपाईँले रिफरेन्स दिनुहोला। त्यसपछि यहाँ चुज फाइलमा क्लिक गरेर चाहिँ तपाईँले आफ्नो फोटो अपलोड गर्न पर्नेछ, फोटो अपलोड गर्नुहोला। त्यस्तै गरी यहाँ चुज फाइलमा क्लिक गरेर तपाईँले आफ्नो बायोडाटा अथवा सिभी अपलोड गर्नुहोला। त्यसपछि यहाँ नागरिकताको फ्रन्ट र ब्याक साइड चाहिँ एउटैमा अट्याच गरेर तपाईँले अपलोड गर्न पर्ने हुन्छ। तपाईँको लागि चाहिँ एउटा प्रोफेसनल बायोडाटा कसरी बनाउन सकिन्छ भनेर मैले योभन्दा पहिले पनि सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र एउटा स्याम्पल चाहिँ मैले तपाईँहरूको लागि कमेन्ट बक्समा पिन गरेर राखिदिनेछु। अब चाहिँ तपाईँले यहाँ ब्याङ्कमा डिपोजिट गरेको भौचर चाहिँ यहाँ अपलोड गर्न पर्नेछ। आफूले ब्याङ्कमा पैसा जम्मा गरेको भौचर अपलोड गर्नुहोला। यहाँ चाहिँ तपाईँसँग ड्राइभिङ लाइसेन्स छ या छैन त्यो चुज गर्नुहोला। छ भनेपछि चाहिँ यहाँ ड्राइभिङ लाइसेन्सको फोटो पनि तपाईँले अपलोड गरिदिनु होला। अब यति सम्पूर्ण कुरा भइसकेपछि अब तपाईँले यहाँ रहेको सबमिटको बटनमा क्लिक गरेर आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुनेछ। अब हाम्रो यहाँ एप्लिकेसन सबमिट भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब हाम्रो एप्लिकेसन यहाँ सक्सेसफुल्ली सबमिट भइसकेको छ। You will be contacted भनेर लेखिएको छ, तपाईँलाई पछि कन्ट्याक्ट गरिनेछ। त्यसै तपाईँले सजिलैसँग लक्ष्मी लघु वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँले अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, हामी तपाईँको समस्याको समाधान गर्ने।